संसद रेकर्डबाट हिंसा शब्द नहटाएसम्म अवरोध जारी राख्ने माओवादीको निर्णय। योगेशको शब्दले जनयुद्धलाई अपमान गरेको माओवादीको निष्कर्ष, सदन अवरोध जारी राख्ने। राष्ट्रिय सभामा रिक्त रहेको दुई समितिमध्ये एकमा उम्मेदवारी दिने माओवादीको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले बदले बालुवाटार केन्द्रित दिनचर्या, रातिसम्म सिंहदरबारमै। दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन प्रधानमन्त्री कार्यालयको निर्देशन। राजनीतिलाई शुद्ध बनाउन जरुरी रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। ओली सरकार बनेपछि जनतामा नयाँ आशा जागृत भएको एमाले महासचिव शंकर पोखरेलको दावी। पोखरेलले भने उपसभामुख हटाउने निष्कर्षमा पुगेका छैनौं। उपसभामुखलाई पदबाट हटाउन सम्भव नरहेको पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाको जिकिर। उपसभामुखबारे माओवादी उहाँबाट केही कमजोरी भएकै हो, तर हटाउन खोजे प्रतिवाद गर्छौं। प्रधानमन्त्रीले मलाई हटाउने कुरा बजारको हल्ला भन्नुभयो, उपसभामुख इन्दिरा राणाको भनाई। प्रधान न्यायाधीशबारे संवैधानिक परिषदले निर्णय दिन सकेन, अर्को बैठक भदौ 31 गते बस्ने। उपसभामुखले संवैधानिक परिषदमा उठाइन् आफ्नो विषय। संसदको बर्खे अधिवेशन अन्त्यको तयारी। प्रतिवेदनलाई अन्तिम रूप दिँदै सहकारी संसदीय छानबिन समिति। सहकारीको रकम अपचलन गरी विदेश फरार 27 जनाको खोजबिन गर्न संसदीय समितिको निर्देशन। नदी मापदण्डबारे सर्वोच्चको फैसलालाई राजनीतिक मुद्दा बनाएर स्थानीयलाई त्रसित बनाउनु गलत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर। सरकारले खेती योग्य जमिन बाँझो राख्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने सांसदहरूको भनाई। कृषि मन्त्रालयलाई बजेट अपुग, 50 अर्ब मध्ये 56% मलमै खर्च। कृषि सुधारका लागि 9.5 अर्ब विदेशी ऋण लिँदै सरकार। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीको स्पष्टीकरण। लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले दाबी गरिरहेको भनेको हुँ। हिन्दू राज्य पुनर्स्थापनाको माग सहित काठमाडौँमा र्याली। एमालेको वार्षिक कार्ययोजना पास, कार्तिकभित्र जिल्ला अधिवेशन सक्ने। कोशी प्रदेशमा मन्त्री परिषद विस्तार, 1.5 महिना शेखरलाई पर्खिएर सरकारमा गयो संस्थापन समूह। विश्वविद्यालयमा राजनैतिक दलको भागबण्डाले अस्तव्यस्त भएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको जिकिर। राजा महेन्द्रको नीति अझै चल्दैछ, अब परिवर्तन हुन्छ, संचार तथा सूचना पृथ्वी सुब्बा गुरुङको भनाई। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले दिए राजीनामा। नर्वे र नेपालका सांसदहरूबीच संसदीय अनुभव आदान प्रदान। नेपाली र अमेरिकी सेनाबीच आइतबारदेखि संयुक्त सैन्य अभ्यास सुरु हुने। पत्रकार महासंघको चुनावको फेरि आयो नयाँ मिति। मतदाता सूची आज सार्वजनिक गरिने। गण्डकी प्रदेशको प्रेस रजिस्ट्रारमा विमला भण्डारी नियुक्त। जाम्बियाले नेपालको खानी उत्खननमा सहकार्य गर्ने। लगातारको वर्षाका कारण सुदूरपश्चिम प्रदेशको जनजीवन प्रभावित। भोटेकोशी नदीमा गाडी खस्यो। बागलुङमा गाडी दुर्घटना हुँदा पुथा गाउँपालिकाका उपाध्यक्षको मृत्यु। जापानिज इन्सेफलाइटिस 61 जनामा संक्रमण, 14 जनाको मृत्यु। डेंगू संक्रमितलाई पर्वत अस्पतालमा सहिया अभाव। कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न अर्थमन्त्री विष्णु प्रसाद पौडेलको निर्देशन। नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। अन्तर्राष्ट्रिय खबरमा अब ह्यारिससँग राष्ट्रपतिको बहस नगर्ने ट्रम्पको घोषणा। युक्रेनलाई लामा दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशलाई रुसको चेतावनी। यागी चक्रवातको प्रभाव म्यानमारमा बढ्यो, भियतनाममा घट्यो। जेल मुक्त भए दिल्लीका मुख्यमन्त्री केजरीवाल। खेल खबरमा नेपाल प्रिमियर लिगका लागि 8 जना मार्की खेलाडी सार्वजनिक। अमेरिकामा हुने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका पनि सार्वजनिक। नेपालले लिग 2 अघि क्यानाडामा एक अभ्यास खेल खेल्ने। पल्सर स्पोर्ट्स अवार्डमा पारा एथलिट अवार्ड पलेसालाई, वर्ष उत्कृष्ट खेलाडीमा एरिका र रोहित, अरू कसले पाए अवार्ड, यस विषयमा पूरा जानकारी। र आज।